पार्वतीको मृगौला पतन भएको स्वस्थानीको किताबमा पनि छापिएको रहेछ, त्यो प्रमाण पनि रहेछ।
यो यसमा
15 फिट 20 फिटभित्र चाहिँ लठिहाल्यो भने पनि भेटिँदैन होला यो ढुङ्गोभित्र, त्यस्तो लसिन रहेछ।
ए
यहाँको पानी कहिले पनि सुक्दैन, पलाउने ठाउँ त छैन। यो टल्किने चाहिँ यसलाई त हिरा भन्दो रहेछ।
त्यो टिलिक
हेर्नुहोस्, यो अहिले ढुङ्गामा पनि माथितिर ऊ त्यो ढुङ्गामा चटचटी देखिन्छ,
जे होस् यहाँ हिरा जरित छ है।
यो हिरा जडिलो ढुङ्गो रहेछ। यहाँ यो सर्पको पुच्छर यहाँबाट लु हेर्नु त, यहाँबाट आएर अनि लु हेर्नु त, यो उसलाई सपना स्वर्गद्वारको नाम दिएको छ यहाँ।
हजुर यो यसलाई हजुर।
हजुर, यो आउने मान्छेले एकचोटि यहाँबाट छिर्यो भने ढाड दुखेको निको हुन्छ। हेर्नुहोस्, हेर्नुहोस् है त, यो ढाड दुखेको मान्छे बुढाबुढीले आएर हे भगवान् मलाई सन्चो होस् राम्रो होस् भनेर चाहिँ यस्तो गर्ने अनि यस्तो गर्ने यस्तो गर्ने, ए यहाँ आएर ढाड दुखेको ठाउँमा नारायण भनेर उताबाट जाने चाहिँ त्यही ढुङ्गामा गणेशको, कोही गाईको, कोही सर्पको के के कस्तो कस्तो देखिन्छ हेर्नु।
ए हजुर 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 हजुर।
यहाँनिर हो मैले चाहिँ पहिला आउँदा बलेको देखेको, झिलिली जस्तो चाइना लाइट बलेको जस्तो यहाँनिर टिलिलिलिलिलिली बल्यो, उ त्यो माथि देखेँ मैले।
भनेपछि हिरा नै हो भन्नुहुन्छ। हजुर
हजुर, अनि त्यो हिरा चम्केको रहेछ।
हजुर।
7.75 फिट जति यहाँनिर सबैभन्दा गहिरो यहाँनिर छ, 7.75 फिट जति।
7.75 फिट।
यो अहिले पानी शुद्ध हुँदाखेरि 7.75 फिट जति यहाँनिर मैले नाप्ने फिटैले नापेको छु।
हजुर हजुर।
यहाँ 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 अनि यी एकजनाले यहाँ त्यो हिराको टुक्रो एक टुक्रो म पूजा गर्न लिएर जान्छु भन्छ, सकेन निकाल्ने। हेर्नु,
ए ए
अर्को कुरो के भनौँ भनेर यहाँ बालुवा यहाँबाट 18 सालतिर चाहिँ कता भल पहिरो आएर चाहिँ यो ढुङ्गा तल बसेर यो फुटेको रहेछ। योले माथिबाट चट्याङ परेर फुटेर चाहिँ तल झरेको रहेछ।
हजुर।
यो यहाँ चाहिँ त्यो पार्वतीको मृगौला पतन भएको स्वस्थानीको किताबमा पनि छापिएको रहेछ, त्यो प्रमाण पनि रहेछ यसमा।
यो यसमा हजुर हजुर
अनि यो मृगौला पतन भएको कारणले गर्दाखेरि चाहिँ यहाँ पुण्येश्वरको नाम भएर ऊ यो कुण्डको स्थापना भएको छ। ऊ त्यो मन्चो जस्तो पो देखिन्छ। यो पानी अलिकति तलतिर गए पनि यहाँ ढुङ्गाको यत्रो डम्म परेको यो पिपलको फेददेखि तलतिर देखिन्छ।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ यो त्यही समयदेखि चाहिँ यो पुण्येश्वरको चाहिँ नाम रहँदै आएर चाहिँ सुरु हुँदै गर्दै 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 गर्दाखेरि यो चाहिँ कति 20-22 सालमा यो ढुङ्गो यता दबेछ। यता दबिसकेपछि अनि तिनै उनीको चाहिँ त्यो छोरा हराइसकेपछि अनि उनीलाई थाहा भएछ। थाहा भइसकेपछि अनि यहाँ आएर चाहिँ यो सुरु गर्नुभएछ। सुरु गर्दाखेरि सुरु गर्दै गइसकेपछि ऊ त्यो विष्णुको मूर्ति भेटिएछ। हेर्नुहोस्, ऊ त्यो तलको त्यो छोपिएको रहेछ त्यो विष्णुको मूर्ति।
हजुर। यसो हिँड्दै जाउँ बाबा, अगाडि हिँड्नुहोस् त, अगाडि हामीलाई मेन मेन।
विष्णुको मूर्ति छोपेपछि त्यहाँ पनि सुरु त्यो खनेर हेर्दाखेरि त्यो भेटिएछ। अनि त्यहाँबाट चाहिँ त्यसै गरेर त ऊ त माथि ढुङ्गामा चढेर हेर्दाखेरि सीताको पाइला, मृगको पाइला, बाघको पाइला, हात्तीको पाइला, अनि निकैवटाको पाइला छ त्यो माथिको त्यो ढुङ्गामा चाहिँ, त्यो बिचको ढुङ्गामा।
हजुर। माथि चाहिँ? हजुर हजुर हजुर। ए
अनि अहिले त्यहाँ जानको लागि चाहिँ अप्ठ्यारो, भर्याङ छैन, भर्याङ एउटा बनाउनु पर्छ एउटा चाहिँ। अरू ती केटाहरू जस्तो चाहिँ माथि फुतफुती चढ्छ, भर्याङ भयो भने जान सजिलो एक।
ए
अनि यसको यो वरिपरि केही नभए पनि 50-60वटा त सर्पाहरू होलान्, मजा मजाका नाग नगिनीहरू।
यहाँभित्र?
यो भित्र झन्डा झन्डै 15 फिट 20 फिटभित्र चाहिँ लठिहाल्यो भने पनि भेटिँदैन होला यो ढुङ्गोभित्र, त्यस्तो लसिलो छ।
ए
यहाँको पानी कहिले पनि सुक्दैन, पलाउने ठाउँ त छैन, यो आकाशबाट आएको पानी हो, कहिले पनि सुक्दैन।
ए भनेपछि हजुरले पनि हाल्नुहुन्न यसमा?
पानी हालिन्छ कोही कोही बेला चाहिँ यो फोहोर हटाउनको लागि, यो फुलहरू चढाउँछ नि, त्यो पातहरू चढाउँछ नि, त्यो जालो लाग्छ, अनि त्यो पानीले छरेर पारेपछि सबै सफा भएर उता जान्छ।
ए ए अँ
त्यति यो पानी आएको यस्तो पवित्र छ।
ए
अनि लुतो सुतो आयो, जिउ दुख्यो भने पनि यो पानीले नुहाइसकेर अलिकति चाहिँ यति पानी हालेर त्यो गङ्गा जल हे प्रभु मलाई के भयो भनेर चट्ट नुहायो भनेदेखि त्यो 4-5 दिनपछि त्यो मान्छेको निको पनि हुँदो रहेछ। घाँटी दुखेको बेला खायो भने पनि निको हुँदो रहेछ। घरमा लगेर एक कुटी राखी छोडो, अनि आफ्नो सुत्ने बेलामा 2-4 थोपो चाहिँ त्यो ओछ्यानमा हे भगवान् सपना खराब नदियोस्, आगो देखेँ, भैँसी देखेँ, खोलाले बगाएको देखेँ भन्छन्, यस्तो केही नराम्रो नहोस् है भनेर एक दुई थोपा छर्केर चाहिँ सुत्यो भने पनि खुब राम्रो खालको ढुङ्गामा चटचटी देखिन्छ।
जे होस् यहाँ हिरा जडित छ है।
हिरा जडिलो ढुङ्गो रहेछ। यहाँबाट हेर्दाखेरि ऊ यो ढुङ्गो हेर्नु, ऊ त्यति मात्रै टेकिरहेछ, अलिकति मात्रै टेकिरहेछ, यति मात्रै टेकिरहेछ।
अँ।
त्यो भुइँचालो आउँदाखेरि यस्तो गरेको यो ढुङ्गो यस्तो गरेको म हेरिरहेको थिएँ।
ए ए ए अँ।
अनि यता आउँछ ऊ त्यहाँनिर त्यो ढुङ्गो भर भर लु हेर्नु त, त्यो ढुङ्गा ऊ माथि जाँदै तल आउँदै माथि जाँदै तल आउँदै माथि जाँदै तल गएर म यहीँ नै थिएँ, मलाई हल्लिरहेको थियो।
अँ। ए
अनि त्यहाँपछि हे भगवान् के छ होला त्यो यहाँ भनेर हेर्दाखेरि त ऊ यो ढुङ्गो यहाँनिर बसेको सर्प उँभोभित्र पस्ने, ऊ त्यहाँनिर चाहिँ गएर मजाले त्यो सेलरोटी जस्तो गरेर चाहिँ त्यहाँनिर बस्छ।
ए
मान्छे कोही नभएको बेला ऊ त्यो हालमा गएर चाहिँ मजाले नुहाउँछ 2 घन्टा जति।
सर्पले।
हजुर, त्यो सफा पानी भएको बेलामा अहिले यो माथितिर त्यो खोला बालुवा प्रशोधन गर्ने बेला अलिअलि धमिलो गरेर मात्रै, नत्र त्यो पानी सफा भएर मात्रै त्यस्तो गर्छ।
हजुर। हजुर।
अनि ऊ यो ढुङ्गो यसो हेर्नु होला त, ऊ हो त्यो ढुङ्गो लु ऊ त्यो त्यहाँ मैले यो सपनाको कुरा चाहिँ त्यहाँ ठ्याक्कै चारवटा मुख एउटा पुछारी गरेको सर्प ट्याक्र्याक्क ऊ त्यसरी चाहिँ मैले दिएको।
ए अँ अँ। अँ। ए
अनि यहाँ देउताको बास छ, फोहोर नगर्नु, कसैलाई भन्नु है बाबाजी, यहाँ आउने मान्छेलाई थाहा हुँदैन, यो माथि नटेक्नु, मान्छे यहाँ माथि जान्छन्, यहाँ टेकेर जान्छन्, यहाँ टेकेर जान्छन्, त्यो माथिको ढुङ्गा चाहिँ कोही केटाहरू त जान्छन्, अरू कोही कोही जान्छ, तर झर्ने बेलामा दुई तिनजना रहेछ यहाँ खुट्टा पनि भएको थियो, एउटा फर्याङ बनाइदिनु भनेको त्यो अलिकति त्यति तराई भने यहाँ शङ्ख ट्याक्कै एउटा यो शङ्ख ट्याक्कै देखिन्छ।
हजुर हजुर। ए
आज मैले लेउ लागेर हेर्नुहोस्, लेउ लागेको त्यो शङ्ख सेम यत्रो आकारको शङ्ख थियो।
ऊ त ल्याएर आएको अब।
अनि यो ढुङ्गो अचम्मै किसिमले चाहिँ त्यही शक्तिले नै अडिरहेको रहेछ। यो काठमाडौँको हनुमान ढोका अगाडिपट्टिको काला भैरवको जस्तै ट्याक्कै अनुहार दिएको त्यो तलतिर यी पहिलामा यहाँका मान्छेहरूले अलिकति त्यो त्यहाँ तलतिर आगो बालेर टुकुरो फुटेर तलतिर झऱ्यो त्यो काला।
स्थापना लिएर चाहिँ यो शिवजीको चाहिँ मूर्ति यहाँ बनाएर त्यो दहमा जान अप्ठ्यारो पऱ्यो भनेर अनि यहाँ सुरुवात गरेको त्यसको टाउको मुख्य टाउको चाहिँ दहभित्र हो।
हजुर,
अनि
पूजाआजा हजुरले नै गर्नुहुन्छ अहिले होइन बाबा?
उहाँले पनि गर्नुहुन्छ, उहाँ नभए बेला म पनि गर्छु, अनि उहाँ नभए बेला म पनि गर्छु, उहाँ बाहिरतिर गएर।
हजुर। अनि मैले हजुरलाई सोध्न चाहिहालेँ यतिखेर यहाँ आउँदा हामीले दुईवटा तस्बिर देखियो होइन, त्यो तस्बिर चाहिँ कसको?
हजुर हजुर, उहाँको चाहिँ यो धर्म संस्थाको गुरुबा हुनुहुँदो रहेछ।
हजुर हजुर।
अनि उहाँले चाहिँ यहाँको चाहिँ यो भक्ति कुराको लागि चाहिँ उहाँले वेश पनि जानेको, यस्तो किसिमको पूजापाठ गर्नुपर्छ, भक्ति भन्ने यस्तो हो, यसरी गर्नु, नजाने कुरा हामीले सोध्नु भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको रहेछ। भनिसकेपछि अनि उहाँको लागि चाहिँ एउटा गुरु मानेर यहाँको पुजारीज्यूले लिएर चाहिँ त्यो फोटोमा राखेर पूजा गर्न सुरु गर्नुभएको रहेछ।
ए
अनि यही
अब हामी मुख्य कुण्डमा आइपुग्यौँ होइन,
हजुर, अब हामी मुख्य कुण्डमा आयौँ। ठुलो चाहिँ कुण्ड छ यो, 7.75 फिट जति यहाँनिर सबैभन्दा गहिरो यहाँनिर छ।
7.75 फिट।
7.75 फिट जति यो अहिले पानी शुद्ध हुँदाखेरि 7.75 फिट जति यहाँनिर हुन्छ। मैले त्यो नाप्ने फितैले नापेको छु, मसँग त्यो फिता पनि छ।
हजुर हजुर
अनि त्यो टाउको भन्ने चाहिँ ऊ त्यहाँनिर छ।
हजुर
त्यो यो पानी अहिले अलिअलि धमिलो कालो कालो भयो, नत्र यो ढुङ्गो सेतो भातै राखेर खाए पनि हुन्छ, राम्रो हुन्छ। यो कोही कोही बेला यहाँ पानी झिकेर पाइपबाट तलतिर फ्यालेर यसलाई सफा पारेर अनि फेरि पानी अर्को सफा पानी फ्यालेर खाइन्छ हाल्नु मिल्ने।
हजुर
यहाँ माछा पनि त्यो मसिनो मसिनो दुई चारवटा यहाँ यस्तै मसिनो मसिनो त्यो मैले एकचोटि यहाँ पैसा पनि भेटेको थियो, पहिलेको पैसा पनि त्यो पैसा अहिले कुनै एउटा बुढी आमाले लगिदियो।
हजुर
त्यो पैसामा 1701 भन्ने पैसा, तामाको पैसा मैले भेटेको थिएँ।
हजुर
यो उँधो तलतिर पानी झिकेर पैसा फ्याल्दाखेरि अनि त्यसको घोटेर चाहिँ पानी खाइयो भने निको हुन्छ भनेर त आमैले लानुभएछ, कहाँ पुर्याउनु 1701 भन्ने लेखेको थियो त्यसमा, त्यो तामाको पैसामा।
हजुर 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 हजुर
त्यो कसले चढाएको थियो त्यत्रो पहिल्यैदेखि पूजा गरेछ, तर ऊ लुकेर बसिरहेको।
हजुर ल हजुर
अर्को यो तिन कुने जस्तो देखिन्छ, हेर्नुहोस् है, यो अगाडिपट्टि यो तिन कुने जस्तो देखिन्छ।
यो होइन। हजुर हजुर हजुर
यो मैले 73 सालमा एउटा त्यस्तै 12-14 वर्ष जस्तो बाल ब्रह्मचारी सानो शिवजीको छोरा जस्तो टक्कको टाउको ठुलो जट्टादारीपट्टि तलसम्म ठ्याक्कै यत्रै मन्दिरपट्टि भएर यही तिन कुनेमा ट्याक्क बसेर उतापट्टि ध्यान यसो गरेर बसेको रहेछ।
हजुर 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 ए
म चाहिँ ऊ माथितिर गएर त्यहाँ अलिकति मुढा थियो दाउरा त्यहाँ धुनी बाल्नको लागि लिएर आउँदै थिएँ। लिएर आउँदै गर्दा ठ्याक्कै यहाँ बसेको धेरै बेरसम्म भन्दा पनि म झन्डा झन्डै 1.5 घन्टा जस्तो ऊ त्यो गाडी भएको नेर बसेँ, हेरिराखेँ।
हजुर
त्यो केटालाई तर्लङ्ग देखेँ। अनि त्यहाँबाट चाहिँ म यहाँनिर आएँ। आइसकेपछि त्यो केटो यहाँ जुरुक्क उठ्यो, जुरुक्क उठ्यो, धेरै अल्को होइन, यति अल्को, पुरै शिवजी जस्तो त्रिशुल हातमा डम्बरू जट्टाधारी, ठिक्कको चाहिँ त्यो बाघको चाहिँ छाला लगाएको टक्कको।
हजुर अँ
यहाँ यो कुरा गरेको आजै यहाँलाई मात्रै हो, अरूलाई कसैले गरेको पनि छैन। अर्को एउटा गरी पनि हाल्न फेरि अहिले कुण्डको बारेमा नि त्यो केटो यहाँ जुरुक्क उठ्यो, जुरुक्क उठ्ने बित्तिकै आँखा झिम्मा भयो, यहीँ हरायो।
ए
अर्को कुरो, यो लोटा त अहिले पनि यहाँ छ, हेर्नु त, यो जल चढाउने लोटा, त्यो तामाको जल चढाउने लोटा चाहिँ यहाँ 71 सालमा सप्ताह लगाएको थियो।
हजुर हजुर अँ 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 हजुर
त्यो सप्ताह लगाउँदाखेरि एउटा यस्तो जाँड खाने आइमे परेछ, लागु भत्ता खाने आइमे छ। त्यो आइमेले ऊ त्यो दहबाटै पानी झिकेर त्यो पिपलको बोटमा यसरी खसाल्दाखेरि उसको दिमाग घुमिरहेको थियो। मलाई त आत्मज्ञानले देखिरहेको थिएँ, थाहा पाइरहेको थिएँ, ऊ त्यहाँ सप्ताह लगाएको थियो, मान्छे थुप्रै थियो। त्यो आइमेले अर्कालाई देखाउन लागि चाहिँ त्यो पिपलको बोटमा पानी हाल्नको त्यही आमको त्यही हो। अनि त्यो दहबाट पानी झिकेर यसो हाल्दाखेरि फुत्त चिप्लेर त्यो आमको ऊ त दहमा पस्यो। दहमा पसिसकेपछि यहाँका पुजारीज्यूले त्यो आइमीले गएर चाहिँ मैले जल चढाउँदै थिएँ, त्यो लोटा त तल दहमा खस्यो, कसरी झिक्ने भनेर त्यो यहाँको पुजारीलाई चाहिँ कुरा गर्यो। त्यो पुजारीले आएर चाहिँ बाँसका टुप्पो सुप्पोले त्यो दहमा राखेर लोटा कहाँबाट आउँथ्यो त्यसरी मलाई गएर कुरा गर्नुभयो।
अँ
अब म कहाँ गएर जाने, त्यहाँ पस्यो भने मरिहाल्छ डुबेर, चिप्लो छ चारैतिर, गहिरो ठाउँ छ, म त साँच्दिनँ भने। 8 दिनपछि सप्ताह सिद्धियो। 8 दिनपछि सप्ताह सिद्धिएपछि यो हेर्नुहोस् है, यो मिति पनि म भनिदिन्छु, यो 2071 साल चैत 2 गतेतिर बेलुका म राति आएँ। सप्ताह सकेको त्यस्तै 10-15 दिनपछि राति 11 बजीतिर म जहिले पनि 12 बजीतिर आएर म ध्यान गरेको हुन्छु। अनि यो हे पुण्येश्वरका महादेव, यो पानीका जगभित्र कस्ता देउता बस्नु भएको छ, त्यो मैले जल चढाइराखेको लोटा आमकोरा त्यहाँ खस्यो कुनै गल्तीले गर्दाखेरि, त्यो लोटालाई चाहिँ बाहिर निकालेर तपाईँले राखिदिनु पर्यो र म यहाँ देउता रहेछन् भनेर म पनि पवित्र मानेर विश्वास मानेर म पूजापाठ गर्छु। अन्जानले खस्यो त्यो लोटा बाहिर निकालेर चाहिँ तपाईँले यहाँ राखिदिनु पऱ्यो, म पनि हेर्छु कस्ता रहेछन् भगवान् हो कि होइन त भनेर त्यो लोटा चाहिँ त्यस्तो भने मैले राति 11 बजीतिर अनि गएँ। म त्यही कुटीमा चाहिँ बेलुका चाहिँ विश्राम गरेँ। विश्राम गरेपछि मलाई सपनैमा 12-1 बजीतिरको सपनैमा दियो एकजना चाहिँ सेतै लुगा सेतै दारी लुगा सबै पुरै सेतो भएको मान्छेले, लु बाबु तेरो मैले सामान निकालिदिएको छु, अब मलाई जल चढाउनु पर्छ भनेदेखि त्यस्तो जाँड खाने मान्छे, देखाउने मान्छे, भन्सारको जागिर हुने, उता राजा रानी हुने, प्रधानमन्त्री हुने त्यस्तो अहङ्कारले मलाई हुँदैन, सफा दिलले पूजा गर्ने मात्रै हो भनेदेखि त्यो मलाई चढाउनु, त्यसले नभएदेखि त्यो आमखोरो लगाएर आफ्नो धुनीमा लगाएर राख्नु भनेर त्यो बुढो मान्छेले भन्नु। बुढो मान्छेले भनेपछि म झर्सँग बित्थेँ। बिहानको 3 बजिसकेको थियो, म 3 बजे उठिहालेको हुन्छु। 3 बजे उठेर आउँदा त त्यो आमखोरा देखेर ऊ त्यो पर्खेर राखिदिइ छोडेको रहेछ, लेउ लागेको रहेछ। हेर बाबु मेरो त हात छैन केही छैन, तेरो हात छ सबै छ, मैले बनाइदिएको छु, लगेर सफा गर्नु। अनि आफ्नै धुनीमा चाहिँ हर दिनै पछि सफा गरेर खरानीले सफा गरेर दुबो 2-4 मात्रै राखी छोड्नु, यहाँ नल्याउनु भनेको छु। अनि मैले उहाँ लगेर राखेँ। बिहान त्यो लोटामा देखेँ, एकछिन म भावुक बनेँ। मान्छे त्यतिखेर कोही पनि थिएन, भगवान् मान्छेले चाहिँ निकाले त होइन, भगवान् देखेको पनि होइन भनेर आँखाबाट मेरो आँसु पनि आयो एकछिन भावुकले,
अब मान्ने कि नमान्ने?
मान्ने कि नमान्ने, आँखाले देखेको त होइन, के हो त यो अचम्म भनेर जिउ एकछिन कामो सङ्केत आयो, इमेलको जस्तो सङ्केत आयो, बाबु कोही अचम्म मान्नु पर्दैन, सच्च तन मन वचनले गऱ्यो भनेदेखि ईश्वरले जे पनि गरिदिन्छन्, ईश्वरको लागि केही असम्भव कुरो छैन भने त्यहाँबाट मेरो आँखाको आँसु तल झरेर यहाँ निक्लेको आँसु यहीँ बन्द भए। यहीँ बन्द भएर त्यो लोटा टक्क लिएर गएर चाहिँ उहाँ राखेँ, माझेँ, सफा राम्रो भयो। एकछिनमा लोटा त्यही हो, हेर्नु त उही हो हजुर, त्यो ठुलो चाहिँ त्यही हो।
आजसम्म छ? ए यो ठुलो चाहिँ ए
त्यहाँ लगेर मैले धेरै दिन राखेँ। धेरै दिन राखिसकेपछि अनि यहाँको पुजारीले मलाई त्यहाँ ठाउँमा चाहिँ अर्कै लोटा लगेर,
कति वर्ष पहिलाको कुरा हो यो अहिले गर्नुभएको चाहिँ लोटाको बारेमा?
यो अहिले यो कुरा गरेको मैले 71 सालको कुरा, 71 साल चैत महिनातिरको कुरा, चैत महिनातिरको हो।
ए
अहिले त्यस्तै 4-5 वर्ष जस्तो भयो होला। यस्तो मलाई प्रचार गरेर यस्तो यहाँहरू जस्तो मान्छेलाई भेट गराउन पनि यिनैसँग चाहिँ मैले ऊ प्रार्थना गरेको थिएँ, यस्ता मान्छे आएर यस्तो अरूलाई सुनाइदिएदेखि कस्तो हुन्थ्यो भनेर मैले कल्पना गरेको थिएँ। आज अलिकति चाहिँ यहाँहरूलाई चाहिँ त्यो भगवान्ले पुर्याइदिएको जस्तो जस्तो मलाई लाग्छ। आज कसरी पो आइपुग्नु, यो धन्य छ, यहाँलाई पनि धन्यवादको पात्र हुनुहुन्छ। आज यति कुरा मात्रै गरेको छु। अर्को दिन यहाँहरू आउनुभन्दा पहिला मलाई हामी आउँदैछौँ भनेर अझ समय लिएर अन्त नजाइकन यहीँ नै बस्ने तरिकाले मोटरसाइकल पनि अझ यहाँ लिएर राखेर मजाले यस्तो गर्ने चाहिँ मलाई इच्छा छ। अनि यो माथि ढुङ्गामा चाहिँ योदेखि उतापट्टि चाहिँ हो त्यो सीताको पाइला भनेको चाहिँ माथि चढ्न सकिने नै होइन। अहिले यहीँबाट मात्रै हेरौँला, म त चढ्न सक्छु, यहाँ चढेर फुत्त उठेर जान सक्छु।
अब अहिले हजुर हजुर, हस् बाबाजी अहिले नचढाउँ।
अहिले हजुरलाई माथि म चढाउँदिनँ। त्यो सीताको पाइला हाम्रो यत्रो पाइला होइन, यत्रो पाइला छ, हेर्नु त, यत्रो पाइला छ, यत्रो पाइला छ, यत्रो फुटे पाइला होइन। ढ्याप्प त्यो हिलो माटोमा हामीले खाली खुट्टाले टेक्दाखेरि कस्तो जाम बस्छ, त्यस्तै त्यो ढुङ्गामा चाहिँ पाइला छ।
हजुर,
ऊ त्यो पाइलाको यस्तो अम्ला चाहिँ उता खोलापट्टि छ, यस्तै गरेर ट्याप्प ठाउँ छ। के गर्नु र, जान्नेलाई खुर्पाको नजान्नेलाई खुर्पाको गरेर यस्तो पवित्र ठाउँ, नजान्ने हँसेको जुत्तै लाएर मान्छे पस्छ माथितिर।
जान्नेलाई शिरबन्द, नजान्नेलाई खुर्पा।
हेर्नु मेरो इच्छा यस्तो थियो, यहाँ 15-20 हजारको तिर्पल लिएर उता माथि एउटा यस्तो राख्ने, यो तार बुरुस लिएर म यहाँ आउँदा पनि सेतो टकटक थियो, यो घाम पनि लाग्छ, माथि आएर चाहिँ पानी पनि आउँछ, लेउ लाएर यो कालो भएको यस्तो राम्रो थियो कि यो ढुङ्गो के गर्नु र, अरबौँ खरबौँ डलर नेपाली किन्ने पैसा हुन्थ्यो होला यसको। तर हाम्रो नेपालीले त के सक्छ, विदेशीले ऊ यो ढुङ्गो खिँदै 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 हेर्नु त ऊ त्यत्रो ढुङ्गो हुँदै हुँदै टुक्रा टुक्रा टुक्रै अझै यसको मेद मलाई भनेको थियो। अहिले त के भनिराख्नु लामो कुरा, यसको मेद यतिमा सिद्धिन्छ है भनेको थियो। हेर्नुहोस् अब ऊ त्यो
भनेपछि वर्णन गरी साध्य छैन।
छैन, वर्णन गर्न साध्यै छैन। यस्तो छ, यस्तो छ। यहाँ बाघ आउँछ हेर्नुहोस्, बाघ आएर यहाँ एकचोटि बाघ बसेको देख्छु, यो माथितिर बाघ छ। यहाँ चराले उड्नाउँछ मजाहरूसँगले, त्यो कल्चरो भन्ने चराले फोहोर पनि थियो। यसपालि मान्छेहरू अलिकति सचेतन नभएर जो पनि आएर हात हालिदिने, यो अहिले उतापट्टि लगाइयो। 15-16वटा छ यहाँ, मैले भनिदिएको छैन हजुर।
रातो छिर्की मिर्की रहेछ।
ल यहाँको आजको दिन एकदम साह्रै पवित्र मान्नुपर्छ।
माथितिर गयो, गयो।
अब प्रणाम गरिहाल्नुभयो, दिनको दिन भयो। त्यस्तो त्यस्तो समयमा औँसी पूर्णिमा यो झललाई यस्तै यो आकाशमा तारा देखेको जस्तो देखिन्छ।
पुरै पुरै बोलेको देख्नुहुन्छ। ए ए ए
यसरी सफा। यो अहिले त हेर्नु धेरैमा आइकन थुप्रो देखिन्थ्यो, यो सबै चलल यी अहिले पनि यो चिरिक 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 गर्दैछ, उहाँले देखिसक्नुभयो। यी यो पनि चिरिक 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 गर्दैछ हेर्नु।
अँ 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 अँ
यहाँ मसिनो मसिनो हेर्नु त, यहाँ धेरै छेउमा, धेरै ठाउँमा त नआउनु होला, मलाई त हो यहाँ उँधो तान्ने पनि छ केही केहीले हेर्न।
अँ छेउतिर जानु होला है, धेरै छेउमा न। अँ अँ अँ
यी यहाँ
हो हो।
यो यस्तो छ कि यहाँ 7वटा मुख गरेको सर्पको टाउको छ यहाँ।
ए ए
हेर्नु यो थाहा छैन अरूलाई, मै मात्रै यहाँ धेरै भन्ने।
ए अँ अँ
ए यहाँ, ए यहाँ, ए यहाँ, ए यहाँ।
अँ
अनि यी एकजनाले यहाँ त्यो हिराको टुक्रो एक टुक्रो म पूजा गर्न लिएर जान्छु भन्छ, सकेन निकाल्ने। हेर्नु
ए ए ए अँ यो टुक्रोलाई।
यो टुक्रोलाई यति गरौँ छ, यति गरौँ छ, चलाउन सकिँदैन।
ए ए
यस्तो यस्तो पवित्र ठाउँ थियो, यहाँ यसो विकास गरौँला भन्ने विचार गरेको छु, केही पनि भएको छैन। यसकै सम्पत्ति हो ऊ त्यो माथिको त्यो वरिपरि खनेको त्यो बिचमा त्यो रुख भएको त्यो कैलाश भन्छ, यो पुण्येश्वरको कैलाश भन्छ।
ए
सबै व्यक्तिहरूले चाहिँ यत्रो यत्रो बनाइदिइसके। यहाँ रेखदेख गर्ने, सामाजिक काममा अग्रसर भएर सबैले काम दिने भन्ने मान्छे कोही मिलेन। हेर्नु यस्तो गुफा छ, यस्तो राम्रो खालको ढुङ्गा छ।
ए हो
यो ढुङ्गा अलिकति उतै पर मात्रै यति टेकेको छ, त्यही छेउमा मात्रै।
अँ
यहाँ पनि त्यो ईश्वरकै कृपाले मुनिबाट त यहाँ त देखिन्छ बेलुका उज्यालो बल्छ देखिन्छ, सधैँभरि चाहिँ होइन, कुनै कुनै बेला यस्तो आउँछ त्यो समयमा मात्रै देखिन्छ, नत्र अरू बेला सधैँभरि देखिँदैन।
झलल्ल पुरै बोल्छ है।
यस्तो मजा। अनि सर्प यहाँ पनि छन् हेर्नु, यहाँभित्र, यो भित्र, यो भित्र कम्तीमा 2 मिटर 3 मिटर 4 मिटरसम्मका 5-10वटा सर्प छन् यहाँ मजा मजाका।
ए ए
हरिओम नारायणले यसको प्रचार गरेर मजाको चाहिँ यो ठाउँ बनाइदिउँ भन्ने चाहिँ इच्छा थियो। कोही मान्छेहरू त्यस्तो चाहिँ झलक झुलुक हुन्छ